हेलो हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म याङ्जु शेर्पा, म सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै धरान जाँदैछु, अलिकति काम भयो त्यसैले धरान जाँदैछु। अघि चाहिँ घरमा मैले भिडियोहरू स्टार्ट गर्न पाइनँ, अलिकति काम थियो, त्यसैले अहिले चाहिँ म धरान जाँदैछु। धरानको बिचदेखि भिडियो स्टार्ट गर्दैछु। हाम्रो घरदेखि चाहिँ धरान जाने बाटो त्यस्तो जग्गा छ नि त, त्यही भएर मैले चाहिँ भिडियो बाटोमै स्टार्ट गरेँ, अघि घरमा गर्न नपाएकोले गर्दा। त्यसैले आज मेरो काम परेकोले गर्दा म धरान जाँदैछु। अहिले चाहिँ म आधी बाटो पुगेको छु, जङ्गलको बाटो बिचमा। धरान पुग्न चाहिँ लाग्छ होला अहिले चाहिँ 15-10 मिनट जति लाग्छ होला अहिले चाहिँ हामीलाई। निकै लामो छ नि त जङ्गलको बाटो, त्यसैले ढिलो हुन्छ हामीलाई। हामी बुढाबुढी धरान जाँदैछौँ। अहिले चाहिँ पुग्न पुग्न लाग्यो। अब चाहिँ जङ्गल पनि कट्न लागिसके हामीले चाहिँ। अहिले चाहिँ हामीले जङ्गल पनि कटेर घरमा निक्लिसक्यौँ। अब अलिकति काम छ, त्यहाँ काम सकेर चाहिँ हामी चाहिँ ओसोतिर घुम्न जाने कुरा छ। बुढाबुढी दुवैजना, हाम्रो काम अलिक ढिलो हुन्छ अरे, त्यसैले हामी चाहिँ ओसोमा घुम्न जान लागिरहेको छु। ओसो कस्तो छ, हड्का सम्पाङको श्रमदान गर्ने ठाउँ, त्यसैले हामी चाहिँ काम यहाँ अलिकति छोडिराखेर जानेछौँ। अब चाहिँ हामीलाई ओसो, हामी चाहिँ हाम्रो काम नभएको कारणले ओसोतिर लागिरहेको छौँ। बुढाबुढी कस्तो छ हामी अब गएर देखाउँछौँ तपाईँहरूलाई पनि, कस्तो छ हजुरहरूलाई पनि देखाउनु छ पक्कै पनि। जाऊँ हामीसँगै घुम्नको लागि ओसोतिर लाग्यौँ। फाइनली अहिले चाहिँ हामी चाहिँ ओसो पार्क पनि आइपुग्यौँ। उहाँ कहाँ खाने ठाउँ छ त? यहाँ चाहिँ यस्तो ठाउँ रहेछ नि त घुम्नेहरू, त्यही भएर अहिले चाहिँ हामी यता घुम्न आएको छौँ। हड्का सम्पाङको श्रमदान गर्ने ठाउँ ओसो पार्क। कि हिँड न छिटो, फुल नटिपेको यता हिँड, यता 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 हिँड्नु न। यस्तो रहेछ यहाँ चाहिँ फुलहरू, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। अब मलाई चाहिँ पढ्नै आउँदैन।
फुलहरू त राम्रो रहेछ यार।
फुलहरू चाहिँ राम्रो रहेछ, हात रहेछ यहाँ।
फुलहरू देखेर गाई घुम्न आउँदा।
यस्तो राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि घुम्न आउनु होला। हड्का सम्पाङको श्रमदान गर्ने ठाउँ ओसो पार्कमा। यहाँ यस्तो ठाउँहरू रहेछ, यस्तो बस्ने ठाउँहरू। यहाँबाट फोटो खिचिदिनु त आउनु, यता फर्किनु, तपाईँ फोटो खिचिदिन्छु म। ओ।
खोला बगर एउटा थियो पहिला हामी आउँदाखेरि।
यहाँबाट खिचिदिनु न।
यो पुल र यहाँ माथि हल्का घुम्ने ठाउँ थियो कि बगरमा।
ए बाँसहरू पनि रहेछ यहाँ चाहिँ। फुलहरू चाहिँ धेरै राम्रो रहेछ, अरूभन्दा पनि फुलहरू चाहिँ एकदमै राम्रो रहेछ।
हेलो।
बोट बिरुवाहरू यहाँ चाहिँ खोला रहेछ।
ए फोन गरेको छ रबिन। ए कसर त एकछिनमा जानु पर्थ्यो होला, त्यो भाइहरू आउँदैन अरे, हान्दैन अरे त्यो भाइहरू।
हातमा चरा पनि बसिरहेको रहेछ।
अँ अँ ए एकछिन म सन्तोषलाई फोन गर्छु ल।
कति धेरै मान्छेहरू घुम्न आइरहेको छन् रहेछ। आज चाहिँ कति धेरै मान्छेहरू रहेछ यहाँ चाहिँ। छिटो गर न है,
उता उतापट्टि फोटो अहिले निस्किँदाखेरि खिच्दा भइहाल्यो।
म चाहिँ यहाँ फोटो खिच्नु पऱ्यो एउटा, यसरी भने खिच्दिनँ। ए यहाँ चाहिँ यस्तो फुलहरू धेरै रहेछ नि त, अरूभन्दा यहाँ चाहिँ फुलहरू धेरै रहेछ। खोइ कहाँबाट जानुपर्ने यहाँ?
अँ सन्तोष कहाँ छौ? ए नजाने उता जाउँ न हौ, एक चिप भए पनि हान त तल कसरी जानुपर्ने भयो, फेरि तलबाट त्यो गिटी र बालुवा ल्याउनु पर्ने भयो कि।
त्यहाँ चाहिँ भाग सुतिरहेको रहेछ, भाग यस्तो मजाले सुतिरहेको रहेछ।
एक चिप भए पनि हान त। अलिकति खाली जानुभन्दा एक चिप लिएर जाउँ न भनेको क्या।
यस्तो रहेछ यता चाहिँ सबै फुलहरू रहेछ धेरै चाहिँ, सबसे धेरै चाहिँ राम्रो चाहिँ फुलहरू रहेछ। अनि यहाँ चाहिँ भगवान् बुद्ध पनि रहेछ, पुरा बोटमुनि बसिरहेको रहेछ। उयो त कस्तो राम्रो सानो बाटो रहेछ, म त्यही पुलबाट जानु पर्यो। यस्तो रहेछ यहाँ चाहिँ हिँड्ने सानो बाटो।
रवि ए सन्तोष एकछिनमा आउँछ अरे, त्यो केटाहरूलाई जान्छ भने रेडी पार्दै गर न, अनि त्यहाँदेखि लिएर गएर तलबाट माल लिएर आउँछ।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, तपाईँहरू पनि घुम्न आउनुहोस्।
अरू गाडीहरू पनि आउँछ अरे।
टिकट मात्र 20 रुपियाँ अरे, 20 रुपियाँमा सारा संसार घुम्न पाइयो।
त्यो भाइहरूलाई
यहाँ बस्ने ठाउँहरू पनि एकदमै राम्रो रहेछ। सोङताम किन के यो फर्सी होइन, फुल फुल ताम किन यहाँ
होइन फुल हौ फुल यो सबै काम खिच्छ कुरा गर्नु।
ल कहिले बनाउनु न, यहाँ मेरो भिडियो खिच्नु न।
अगाडि खिच्न, अगाडि खिच्न, यस्तो राम्रो ठाउँ रहेछ। फोटो नि खिचिदिन्छु ल, बस त।
फोन
देखाऊ।
यो माछा
तल पानी खाएको भए त म त यही पानी
माछाको टाउको चाहिँ माछाको घुचे खान्थ्यो होला। यहाँ त कस्तो राम्रो माछा रहेछ हेर्नु त। मेरो फोन चाहिँ फेरि यहाँ फुत्तै झऱ्यो भने अनि मरो। यस्तो माछा चाहिँ कसरी खानु, यस्तो कलर कलरको चाहिँ
खाने हो भने यो त पालेको क्या सोको लागि कहाँ
यति मात्रै बस्छ, यत्रो ठुलो हुँदैन यो।
हुन्छ नि, ठुल्ठुलो हुन्छ यो।
हाम्रो सुँगुरको चारो चाहिँ त्यहाँ अड्किरहेको रहेछ अलिकति। त्यो चाहिँ हामीले सुँगुरले चारो दिन्थ्यौँ, यहाँ चाहिँ के फुल सोधेर आएको रहेछ।
के बनाउँदैछ यहाँ चाहिँ?
यिनीहरूमा आऊ छिटो।
ए त्यो उयो ओछ्याउने रहेछ
यहाँ यता हिँड्ने ठाउँ यस्तो रहेछ, यस्तो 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 यस्तो। यहाँ पनि रहेछ हौ, एउटा ठुलो रहेछ।
ठुल्ठुलो हुन्छ नि यो माछा,
खोइ खानेकुरा चाहिँ कसले दिन्छ, के दिन्छ?
चारो हालिदिन्छ होला।
जाऊँ। त्यहाँ उता चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। त्यहाँ माथि चाहिँ ठुलो अक्षरमा धरान लेखेको रहेछ।
यहाँनिर यस्तो एउटा पौडी खेल्ने ठाउँ पनि बनाउनु पर्थ्यो क्या, स्विमिङ गर्ने ठाउँ।
स्विमिङ गर्ने ठाउँ हाम्रो।
त्यो पानीमा, सङ्लो पानीमा क्या अर्ग्यानिक।
ए त्यहाँ आमाले भारी बोकिरहेको ठाउँ चाहिँ त्यहाँ रहेछ नि। उयो कहाँ हो कि यस्तो कुवा यस्तो धारा पानी खाने छ हौ, कहाँनिर हो कि सोरे? ए यताबाट हिँड्नु न, त्यो मन्दिरदेखि हिँड्नु न माथि धरान लेखेको ठाउँमा त। यता हो यता, उहाँ मन्दिर छ त। यहाँ चाहिँ एउटा सानो मन्दिर रहेछ, सानो घर, कस्तो राम्रो छ, कस्तो राम्रो घर रहेछ। कहाँ माथि जानु धरान लेखेको ठाउँमा। फुलहरू धेरै रोप्यो रहेछ क्या, अरूभन्दा पनि फुलहरू चाहिँ एकदमै राम्रो रोप्यो रहेछ। माथि मान्छेहरू भरेसम्म जम्मै मान्छे रहेछ। कि जानु अहिले नै जानु माथि,
उनीहरू माथिदेखि घुमेर
यतापट्टि जाँदा पनि पुग्छ।
उता हिँड्नु, उता उता
कता? त्यता बच्चा खेल्ने ठाउँ रहेछ, वहीँदेखि हिँड न।
हिँड न हिँड्नु।
ओ यो तिउरीको फुल साउनमा यो लगायो भने हातमा गाडा बस्थ्यो पाहाडमा त। उयो चाहिँ तिउरीको फुल हो। यताबाट जाउँ न, यता बाटो छैन,
त्यसै त
यहाँ त जङ्गल पो रहेछ। ए यता त घाँस पो पलाएछ, केलाउने बेला भइसकेको छ यो। यता सर्प यत्रो हुन्छ होला, ढ्याङ्गै ढस्दिन्छ होला। ए घाँसै घाँस रहेछ। आज बच्चाहरू खेल्ने ठाउँ रहेछ, म नि खेल्नुपर्छ है क्या गएर। माथि जाउँ न।
त्यो पानी
अन्त
बिरुवा दिइबस्नु गर्नु।
उयो गरेको होला, नर्सरी गरेको होला। यस्तो रहेछ बाटोहरू चाहिँ, जाने ठाउँहरू चाहिँ सबै भत्किसकेको छ, कसले भत्काएको कुन्नि।
माथि आरान धरान कि आरा धरान अरे, आरा धरान कि आरा धरान, यस्तोतिर चाहिँ सफा गर्नु रहेछ। यहाँ बच्चा खेल्ने ठाउँ रहेछ, बच्चेराहरू खेल्दो रहेछ। उफ, सबै घाँस पलाएछ यस्तोतिर, यता पर पर पनि रहेछ बस्ने ठाउँ त। यहाँदेखि चाहिँ कस्तो देखिँदो रहेछ म हेर्छु है। कस्तो राम्रो देखिँदो रहेछ। किरिमिरी किरिमिरी देखिँदो रहेछ। कहाँ हो त्यो पानी खाने ठाउँ भएको चाहिँ? एउटा कुवामा पानी खाने ठाउँ छ नि त्यहाँ होइन, यस्तो एउटा कुवा छ क्या खाने जस्तो एउटा। कहाँ हो? मेरो फोटो खिचिदिनु न एउटा। धरान 15 निवासी, त्यो पनि छ घुम्ने ठाउँ, कति कति घुम्ने ठाउँ। पर चाहिँ कति रुपियाँ होला हौ पर टिकट? मान्छे पर टिकटक बनाउँदै रहेछ नाचेर त्यो आमाहरूको छ अगाडि। गुलाबको फुल कत्रो रहेछ पर पारी त। पारी नजाने हामीलाई अब यतै घुम्नु।
ए, एउटै टिकटमा रहेछ त, उताबाट नि यताबाट नि, त्यहाँ बिचबाट छिर्दा हुने रहेछ त उताबाट।
खोइ मान्छे छिर्दैन त अनि। मान्छे यता भए चाहिँ आयो भने चाहिँ हामी पनि जानुपर्छ, नत्र भने जानु हुँदैन।
पर बिचमा पारेको रहेछ त त्यो सुरु हो कि के हो?
अँ, बाँचेर रहेछ नि। यसो देख्दै म पनि चाहिँ यहाँदेखि म चाहिँ हर्क साम्पाङको समाधान गर्ने ठाउँ माथि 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 कता हो, माथिदेखि होला। पारी ओसो घुम्ने ठाउँ, त्यहाँ बचेराहरू खेल्ने ठाउँ। तल आमा एउटा भारी बोकिरहनु रहेछ, बिचरा आमा आमा भारी बोकिरहेको छ। टाढोदेखि त राम्रो देखिँदैन रहेछ है। यस्तो मेरो फोटो खिचिदिनु न, यहाँ आउनु त। यसरी यहाँदेखि
ए,
यहाँदेखि चाहिँ भन्छु, त्यहाँ बसेर होइन,
उताले छिर्देऊ न।
उता चाहिँ जङ्गलतिर त के खिच्नु? त्यो सेतोमा राम्रो आउँछ होइन है। परतिर बस्नु पर्यो होला नि त।
कालो मान्छे नै सेतो भएपछि सेतो आउँछ।
आउँछ राम्रो। कस्तो खिच्छ तैँले भब भन्छ। म मान्छे आउनु मन पर्दैन पिट्टिकै, रिस उठ्छ म त। फोटै राम्रो खिच्दैन, कस्तो खालको मान्छे हो। यहाँ चाहिँ ठुलो अक्षरमा धरान लेखेको रहेछ। लगभग हामीले चाहिँ सबै ठाउँ घुमिसक्यौँ। अब हामी चाहिँ पारी नजाने, अब हामी चाहिँ पानी पर्ला जस्तो छ, घर जानु पर्ला जस्तो छ, पानी आयो। यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। ठाउँहरू राम्रो भन्दा नि फुलहरूबाट चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। तपाईँहरू पनि घुम्न आउनुहोस्। टिकट मात्र 20 रुपियाँ रहेछ। हामीले चाहिँ 20 रुपियाँ तिर्यौँ, 20 रुपियाँ पनि 40 रुपियाँ पनि पुगेन दुईजनाको। त्यही भएर हामीले चाहिँ एकजनाको 15 रुपियाँ, एकजनाको 20 रुपियाँ दियौँ, किनभने हामीमा खुद्रा पैसा थिएन नि त। अनि दाइले म तिर्दिन्छु नि त भन्नुभयो, अनि ल नि त भनेर। पारी पनि टिकट काट्ने ठाउँ रहेछ, र हामी चाहिँ पारी नजाने, भोलि पर्सि आएको बेला जाने। आज चाहिँ हामी चाहिँ अलिक इमर्जेन्सी काम परेर धरान आउनु परेको थियो, त्यही भएर अलिकति निक्लेर जाऊँ न त भनेर मात्रै आएको हो। भोलि पर्सि राम्रोसँग घुम्नलाई चाहिँ भोलि पर्सि आउँछु कुनै दिन दसैँको टाइममा। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यता पनि घुम्ने ठाउँ रहेछ, त्यता पनि माथि यता उँभोतिर चाहिँ धरान, त्यता उँभोतिर माथितिर चाहिँ धरानको हर्क साम्पाङको समाधान गर्ने बाटो हो अरे, त्यता उँभो जाने बाटो छ अरे, त म चाहिँ गएको छैन। अनि माथितिर चाहिँ आरा धरान पनि छ अरे, त्यता कता हो। अनि यतातिर चाहिँ घुम्ने ठाउँ रहेछ हर्क साम्पाङले बनाउनु भएको असोक पार्क हो रे। यो चाहिँ पहिला एकचोटि आएको थिएँ, त्यतिखेर चाहिँ टिकटहरू लिन्थेन, यति साह्रो राम्रो ठाउँहरू थिएन, भर्खर बनाउँदै हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ पुरा बनाइसकेर टिकट लिनु हुँदो रहेछ। आउनु त पहिला पनि आएको थिएँ म, आउन चाहिँ किन हो फोनै बिग्रेर हो कि क्या हो, राम्रै आउँदैन त भिडियो त, के कालो लाएर के हो, कुसी पनि हेर्दा हुँदैन। यता चाहिँ बच्चा खेल्ने बच्चाको आमाहरू चाहिँ एकदमै सजिलो, बच्चाहरू त्यहाँ खेल्नु लाएर आफूहरू फोटो खिच्दा पनि हुने, घुम्दा पनि हुने। उता खोलामा जाने डर पनि नभएको, त्यता पनि बाँडिरहेको रहेछ मजाले। फोटो खिचिदिनु भन्दा मान्दैन। ओ बसिरहेको छ त्यहाँ। घर जाउँ है अब, आउनु जाउँ। यस्तो छ ठाउँ, तपाईँहरू पनि घुम्न आउनु होला। यहाँ कस्तो कालो आउँदैछ यसरी। ठाउँहरू एकदमै राम्रो छ क्या, फुलहरू कस्तो राम्रो फुलेछ। अब अरूभन्दा नि यो तिहारको टाइममा आउनु होला, कार्तिकमा तिहारको बेला आउँदाखेरि चाहिँ एकदमै राम्रो देखिँदो रहेछ क्या। फुलहरू त्यतिखेर चाहिँ राम्रो देखिन्छ होला। ओ एउटा फोटो खिचिदिनु न मलाई। अब चाहिँ हामी चाहिँ घर जान्छौँ, एक दुईवटा फोटो खिचेर। त्यहाँ काम छ खासमा, हामी त्यहाँ अलिकति काम भएर आएको, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
मगाएँ फोटो खिच्नु त भन्छ नि,
अनि कस्तो लाग्यो धरान चाहिँ?
म सकिनँ, म फोटो खिच्दैन सकिनँ।
धरान चाहिँ कस्तो लाग्यो?
त्यही तँलाई चाहिँ कस्तो लाग्यो? म त पहिल्यै आएको ठाउँ हो। तँलाई चाहिँ
मलाई त राम्रो लाग्छ नि हौ। अब माथि हाम्रो पाहाडतिर यस्तो ठाउँ छैन, पहिरो घारी छ, यहाँ त यस्तो राम्रो ठाउँ छ, स्वर्गभन्दा राम्रो लाग्दैन त नि।
पहिरो घारीमा माथि जुका घारीमा हिँडेको र यहाँ हिँडेको।
यहाँ जुका छैन, यहाँ यही हुँदैन भने जुका छैन अरे, जुका छैन, सर्प यत्रो छ, हाम्रोतिर खासै सर्प पाउँदैन, यहाँ त एकदमै ठुलो। यहाँ मेरो भिडियो बनाइदिनु त, म यस्तो घुम्छु यहाँनिर।
यहाँ धरान लेखेको नि एक क्लिक हानिदिन्छु है ल।
मैले हानेको
होइन तेरो फोटो भएको नि यता हेर।
हातमा चाहिँ
ल भयो,
एकछिन यसरी होइन,
अगाडि भए पो यसरी अब खिच्नु हौ, कसरी खिच्नु हुँदैन।
यसरी आइरहेछ, थोप्रा आइरहेछ मेरो थोप्रा। अब चाहिँ हामी चाहिँ घर जानको लागि फर्क्यौँ, पानी पनि पर्न आँटिसक्यो, त्यही भएर हामी चाहिँ हाम्रो काम तल इमर्जेन्सी पऱ्यो, त्यही भएर हामी चाहिँ फर्क्यौँ। अब कुनै दिन घुम्न आएपछि उता पारी पनि सबैतिर घुम्ने हामी चाहिँ। अहिले चाहिँ हामी घर जाने। त्यो ठाउँ छैन तल जाने ठाउँ, ठाउँ छैन क्या जाने। यहाँ आफै जिम्मे नि दुकान।
साथमा गर्लफ्रेन्ड लिएर आउनु होला।
ए बुढी चाहिँ घरमा छोडेर आउनु होला, साथमा गर्लफ्रेन्ड लिएर आउनु होला अरे। नचाहेको कुरा किन गर्लफ्रेन्ड चाहिँ ल्याएर यो फुल चाहिँ टिप्दिन आँटेको? के सोचेको भाइ, के सोचेको? अब तपाईँहरूले गर्लफ्रेन्ड ल्याएर आउनुभयो भने बुढी छोडेर हामी पनि ल्याएर आउने जियापहरू। हाम्रो चाहिँ हुँदैन, खुट्टा भयो जुत्ता कति हो कति साइज नमिल्ला कि, तर लेसले कसै गरी बाँधेर भए नि आउनुपर्छ क्या। उनीहरूले त बुढी छोडेर गर्लफ्रेन्ड लिएर आउने अरे, हामी चाहिँ के कम्ती, छिमेकीको चुट्टा भयो भने उठाएर ल्याउने।
यहाँ थियो क्या कुवा, कुवा यहाँनिर,
कुवा होइन त्यहाँ पानी खान आउँदो रहेछ, फुलहरू रहेछ। अब चाहिँ हामी घर जानु पऱ्यो। हिँड्नु हिँड्नु छिटो छिटो घर जाउँ, पानी आउँछ। उहाँ ढुङ्गामा कहाँ थियो हौ?
यहाँ कुवा।
काङ्सी चाहिँ के कर कुवे कुवा, त्यो कुवा होइन। चल्लाको त्यो आइज। ए बाह्र बोत्नु आँटिसकेको छ यहाँ फेरि। ए कस्तो राम्रो देखिँदो रहेछ आकाश चाहिँ, फुलहरू कस्तो। उहाँ कहाँ हो कि बाघ सुतिरहेको थियो हौ, बाघ। बाघ देखाउँछु म तपाईँहरूलाई। यहाँ कहाँ हो कि बाघ सुतिरहेको थियो, सर्प पनि बसिरहेको थियो। बाघ सुतिरहेको रहेछ त्यहाँ। सर्प हट फेरि मलाई डर लाग्यो।
सर्फहरू देखेर मलाई ए सर्फ र भएको देखेर ल्याउनु त।
यो सर्पहरू त पहिल्यै थियो यिनीहरूको। खोइ अहिले फोटो मार्नु मिल्छ यो खिचेर।
साँच्ची यहाँ चाहिँ घुम्न आउनु पर्दा जोडी जोडी आउनुपर्ने छ हौ। सर्फको त जोडी रहेछ, सर्फको त दुईवटा जोडी रहेछ। झन् हामी मान्छे त सिङ्गल आउनु मिलेन नि।
एउटा त्यो बगाइसकेको थियो तर एउटा
के थियो त्यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। जम्मै ल जाउँ। फुल यो चाहिँ कस्तो राम्रो रहेछ क्या, यो फुलहरू चाहिँ, यो फुलहरू एउटै किसिमको कस्तो राम्रो छ। बाँस चाम्बा खाने बेला भएछ भाँचेर, तर हर्क साम्पाङले खानु नलाउने होला, नत्र भने भाँचेर खानुपर्ने हो चाम्बा। अब होस् है जाऊँ, फोटो खिचिदिनु।
एस भनेको अर्थ के रहेछ? ए यहाँ रहेछ।
म त पढ्न आउँदैन,
समूह
के हो रे,
सचेत धराने समूह
पढ्न आउँदैन। पढ्ने बेला आफू त बे गरेर आइयो, के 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 हो, केही पढ्न आउँदैन आफूलाई त, के के के।
एसडिएस सचेत धराने।
यस्तो खालको फुलहरू कति धेरै रहेछ क्या, कस्तो राम्रो। ल त भन्दै हामी चाहिँ अब घर फर्क्यौँ। अब बाहिर निक्लिन आँटेको। यो के को फोटो यति राम्रो? यो कसले मिलाएको ढुङ्गाहरू हौ? यहाँ पिठो मिलाइरहेछ, कस्तो राम्रो राम्रो।
अनि यताबाट यति घुमेर आउनुहुन्छ, त्यहाँबाट यति पस्नुहुन्छ, त्यहाँबाट निस्केर जानुहुन्छ।
तपाईँले फेरि अझै कुरा बुझ्नु भएन के, तपाईँले अझै कुरा बुझ्नु भएन। कहाँ यताबाट तपाईँले जानुहोस् भन्नु भने कहाँबाट जानुहुन्छ ल?
होइन, मैले भनेको के यो यति भएको छ नि, यो अहिले 15 रुपियाँको कति रुपियाँ यो 20 रुपियाँको टिकट यति घुमेर आउनुहुन्छ नि, अनि त्यहाँबाट फेरि 15 रुपियाँको त्यति घुमेर अनि फेरि फर्केर अनि त्यहाँबाट उता जानु त सकिन्छ नि, घुम्न आएको इच्छा हो नि त।
होइन ल, तपाईँलाई लु जानुहोस् भन्ने मैले एक्जाम्पल, ल जानुहोस् होइन, यता सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस् अनि बुझ्नुहोस् क्या।
तर यो चाहिँ ती तिन ठाउँ टिकट चाहिँ मलाई नि राम्रो लागेन है।
ल हजुर ल जानुहोस् भन्नुभयो भने कसरी जानुहुन्छ तपाईँ? ल भन्नु
अब कसरी जाने, यसरी नै हिँड्दै जाने नि, यति घुमेर फेरि यतै फर्केर आउने।
कुरा छैन, पहिला कुरा मेरो सुन्नुहोस्।
उता पारी जाने त रहेछ त यहाँ उता।
अन्त पारी जाने बाटै छैन अहिले।
पारी किन जानु पर्यो त, यहीँबाट जाने, सट्ट घुम्ने, फेरि फर्केर आउने, त्यहाँबाट यति घुम्ने, त्यहाँबाट फेरि माथि पुग्ने नि,
होइन होइन, पारी
तपाईँ
उता उता जाने बाटो।
जाने बाटो छ त उता पुलदेखि माथि चढेर माथि पारी जाने।
यो यति एरियाको तिन ठाउँ टिकट काटेको छ, 20 रुपियाँले पुग्छ
हजुर पुल
तिन ठाउँ चाहिँ कहाँ कहाँ छ?
अरे भन्छ, भरे 50।
भर्खर बनिएको हो होइन, पुल बनिँदैछ, त्यसैको लागि पुल बनाएको,
अनि यहाँ छ, अनि ऊ त्यहाँ पर छ, अनि माथि ऊ त्यो आराधना
माथि पनि छ।
त्यो वारिपारिको लागि पुल बनिएको हो।
माथि चाहिँ कति रुपियाँ?
15 रुपियाँ अरे, उहाँ माथि 20 रुपियाँ अरे।
जादुको छडी जस्तै अहिले पुल बनिँदैन के, त्यो भर्खर बनिँदैछ पुल।
अनि त्यो गर्दा त त्योभन्दा त बरु होइन,
अनि त्यो बनिसकेपछि हजुरहरूकै
50
अनि जम्मा
त्यो
55 रुपियाँ।
15 रुपियाँ लिनु सबै घुम्नु पाइहाल्छ नि।
लागि जाने आउने जाने बनाएको हो क्या होइन।
कहाँ माथि कि उहाँ?
20 रुपियाँ टिकट अरे भनेर 20 रुपियाँ लिएर आएको हुन्छ, 30 रुपियाँ ल्याएर तिर्नु यो चाहिँ मन
यहाँ चाहिँ
हो अनि हो अब त्यस्तो हुन्छ, तपाईँ 20 रुपियाँले यहाँ घुम्नुहुन्छ, अनि उतापट्टि फेरि 15 15 त्यताको यता घुम्छ होइन।
परेन है मलाई, होइन एउटा हो। त्यही त, हामी त एउटा कुरा टाढोबाट आएको नि त, हामी त 20 रुपियाँ टिकट अरे भनेर सुन्यौँ नि त, 20 रुपियाँ मात्रै लिएर आउँछौँ भनेर त 30 रुपियाँ टिकट बढी हुँदो रहेछ त।
तपाईँहरूलाई यो कहाँबाट आउनुभएको हजुरहरू?
अनि नहुनेले चाहिँ कसरी घुम्नु पाउँछ? हामी त उहाँ विराटको अनि सुनेर हेरेर देखेर तिन ठाउँको टिकट छ है।
अनि अझ अनि उता त्यहाँनिर कति हो, हामी त्यहाँ छिर्यौँ न।
जाऊँ।
त्यहाँ 15 रुपियाँ लिन्छ।
त्यहाँ पनि 15।
टिकटमा एकछिन विवाद भयो, अब विवाद भयो, हामी चाहिँ घरतिर लाग्यौँ।
पारी आरो
हामी चाहिँ एक ठाउँबाट घुम्यौँ। त दुईजना टिकट काट्ने अङ्कल र आन्टीको चाहिँ विवाद भयो, धेरै टिकट भयो भन्ने कुरामा हामी चाहिँ घुमेर फर्किसक्यौँ। आन्टीहरूलाई छोडेर हामी चाहिँ घर जाने ढिलो भयो, त्यही भएर हामी चाहिँ फर्किसक्यौँ।
त्यो दिदीको कुन च्यानल रहेछ त्यहाँ पुरै मिडिया बनिरहेको,
एकजना दिदी पनि हुनुहुन्थ्यो, पुरा भिडियो बनाइराख्नु भएको थियो।
त्यसमा म पनि आएँ अहिले भाइ।
त्यसमा हाम्रो बुढो पनि आएर यहाँ भाइरल भयो भन्दै खुसीले भुइँमा खुट्टा छैन भन्दै हामी चाहिँ घर फर्क्यौँ। अब चाहिँ हामी चाहिँ धरानदेखि घर पनि आइपुग्यौँ। यस्तो गर्मी छ फेरि यता हाम्रो घरतिर चाहिँ एकदमै धरानतिर भन्दा निकै गर्मी छ।
अहिले चाहिँ हामी चाहिँ घर पनि आइपुग्यौँ। अब लुगाहरू चेन्ज गर्नु छ भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला है त भन्दै बाई बाई।